अब एउटा के हुन्छ भने तपाईँले अब मैले भोगेको अनुभव, तपाईँ जति पढ्दै जानुभयो, जति पढ्दै जानुभयो, लोकसेवा आयोगको परीक्षामा क्याम्पसतिरको पढाइ हो भने तपाईँले जति पढ्दै जानुभयो राम्रो इक्जाम हुन्छ, फाइनलमा चाहिँ अर्थात् जिपिए बढ्ने, मार्क्स बढ्ने हुन्छ। तर यो लोकसेवा आयोगमा के हुन्छ भने नाम ननिक्लिन्जेलसम्म तपाईँले जति पढ्दै जानुभयो त्यति रिग्रेसन थपिँदै आउँछ, अर्थात् चाहिँ बोर फिलिङ्स हुँदै जान्छ। र जति पढ्दै जानुभयो तपाईँ त्यति पढ्दै जाँदाखेरि तपाईँलाई चाहिँ दिगदारी पनि यो लोकसेवा बेकार लागिएछ, यो लोकसेवा भनेको बकवास रहेछ, यो लोकसेवा तयार नगर्नुपर्ने रहेछ, सँगै पढेको साथी कहाँ पुग्यो, के गर्यो, अर्थात् चाहिँ यावत प्रगति गरिसक्यो भन्ने कुरा अनेक कुराहरू चाहिँ तपाईँ मनमा चाहिँ खेल्छन् तपाईँको नाम ननिक्लिँदासम्म। र नाम ननिक्लिँदासम्म तपाईँ जतिपटक लोकसेवा आयोगको इक्जाम एटेम्प गर्नुहुन्छ त्यतिपटक तपाईँलाई चाहिँ के हुन्छ, बढी चाहिँ इक्जाम राम्रो गरे जस्तो लाग्छ। अर्थात् चाहिँ सुरुवाती चरणमा त झन् तपाईँ नाम आउँछ होला जस्तो एक्सपेक्टेसन चाहिँ धेरै राखिन्छ, तर इक्जाममा जाँदाखेरि लोकसेवा आयोगको इक्जाम लेख्यो, कम्पिटिसन हाई हुन्छ, नाम चाहिँ आउँदैन। र नाम नआउँदै जाँदा दुई चार पटक एटेम्प गरिसकेपछि तपाईँले चाहिँ एउटा रिग्रेसन डेभलप हुन्छ। त्यो रिग्रेसन डेभलप हुने भनेको लोकसेवा आयोगमा औसत पढाइ पुगेको लेभल हो। जुन लेभलमा तपाईँ सुरुवाती चरण मेरो नाम निक्लिन्छ होला, अर्थात् म लोकसेवामा नाम निकाल्दै गर्छु, अर्थात् चाहिँ अब लोकसेवा आयोग मेरो नाम निक्लिन्छ यो वर्ष निकाल्छु भने चाहिँ होपफुल लिनु भएको छ भने लोकसेवामा नाम निक्लिँदैन। लोकसेवामा नाम निक्लिनुभन्दा पहिले एउटा रिग्रेसन आउँछ, अर्थात् चाहिँ यो लोकसेवा आयोग त बकवास रहेछ, म सक्दिनँ क्या हो, यो एकदम गन्जगोल रहेछ, अर्थात् चाहिँ म जति ट्राई गरे पनि फेल भइरहेको छु भन्ने तपाईँले चाहिँ एउटा रिग्रेसन जुन बिन्दुमा आउँछ र त्यहाँ डिबेट पनि आउँछ, त्यो बिन्दुमा लोकसेवा आयोगको एउटा एक लेभलको पढाइ पुगिसक्छ र तपाईँलाई धेरै डिबेटहरू आउँछ। अर्थात् चाहिँ कहिलेकाहीँ लोकसेवा नपढे पनि हुने रहेछ भन्ने टाइपको हुन्छ, कहिलेकाहीँ छोडिदिउँ क्या हो भन्ने टाइपको पनि फिलिङ्स आउँछ। र कहिलेकाहीँ चाहिँ यो लोकसेवा आयोग तयारी गर्नको लागि पनि मैले यो लागिरहेको छु, कहिलेसम्म म सफलता प्राप्त गर्न सक्छु त, अर्थात् चाहिँ म कहिलेसम्म यसलाई कन्टिन्युटी दिन सक्छु त भन्ने कुरा तपाईँले चाहिँ मनमा अनेक कुराहरू चाहिँ खेल्न थाल्छन्। र त्यो खेल्न थालेको त्यो लेभल भनेको लोकसेवा आयोगको पढाइ औसत रूपमा पुग्दै गएको अवस्था हो। र त्यही लेभलको जुन लेभलमा तपाईँहरूले लोकसेवा आयोग यो बकवास रहेछ, मैले पढ्न सक्दिनँ, यो दिगदारी भयो, मैले चाहिँ यसलाई चाहिँ तयारी गर्न सक्दिनँ भन्ने चाहिँ त्यो समय आउँछ र त्यही समयलाई तपाईँले क्र्याक गर्नुपर्छ र त्यही समयलाई तपाईँले के गर्नुपर्छ, अर्थात् चाहिँ कन्टिन्यू दिनुपर्छ। त्यो समयलाई तपाईँले रेगुलर रूपमा अलिकति कन्टिन्यू गर्नुभयो, अर्थात् चाहिँ त्यो लेभललाई तपाईँले निरन्तरता दिन सक्नुभयो भने त्यही लेभलमा बाँकी प्लस तपाईँ कर्म गर्दै जानुहोस् र बाँकी भाग्यले त्यहाँबाट सपोर्ट गर्छ। र पहिलो अध्ययन नगरिन्जेलसम्म सुरुमै भाग्य अर्थात् चाहिँ कर्मै नगरिकन भाग्य खोज्नतिर नलानुहोस् र तपाईँहरू एउटा लेभलको अध्ययन गरिसकेपछि जुन लेभलमा तपाईँलाई रिग्रेसन फिलिङ्स हुन्छ र त्यो लेभलबाट तपाईँ थप कर्म अर्थात् चाहिँ कन्टिन्यू गर्दै जानुहोस् र भाग्य भरोसा पनि अब चाहिँ बरु भाग्यको भर पनि पर्न थाल्नुहोस्। कहिलेकाहीँ जानेकै क्वेसन बिग्रिन सक्छ, कहिलेकाहीँ नजानेकै क्वेसन दुई तिनवटा क्वेसन लकली चाहिँ फेभर हुन सक्छ। यस्तो कुराहरू चाहिँ तपाईँले पढिसकेपछि अगाडिको फेजमा फेभर गर्ने कुराहरू हुन्। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ अब यो अध्ययन गर्दै जाँदाखेरि चाहिँ नोट बनाउँदै जाँदाखेरि चाहिँ बिचमा रिग्रेसन हुन्छ र यो लेभलमा पनि एउटा सुरुमा बनाएको नोट चाहिँ काम लाग्दैन। सुरु।